जीवनको अन्तिम अवस्था राम्रो हुनुपर्छ भनिन्छ, अन्त्य राम्रो होस् है भन्छन्। बुझ्ने मान्छेहरू, जान्ने मानिसहरू जीवनको अन्त्य चाहिँ राम्रो होस्, यो अन्तिम राम्रो होस् भने के भने होला? मृत्यु पनि कहाँ राम्रो हुन्छ र? मृत्यु त पीडा नै हो। कोही पनि मानिस मरेको देख्यो भने अत्यन्तै कष्ट भएको जस्तो लाग्छ, सजिलोसँग त कोही जाँदैन। ए मृत्यु राम्रो होस् के भने होला, अन्तिम राम्रो होस् के भने होला? हाम्रो जीवन जस्तो छ हाम्रो अन्तिम त्यस्तै हुन्छ। किनभने सुरुवात पनि अन्तिमकै एउटा कडी हो। सुरु र अन्तिममा फरक कहाँ छ र? सुरुवात जस्तो हुन्छ अन्तिम त्यस्तै नै हुन्छ। हाम्रो जीवन जस्तो हुन्छ हाम्रो अन्तिम घडी पनि त्यस्तै हुन्छ। जीवनमा जहिले पनि सुख अनुभव गरेको छ भने अन्तिम घडी दुखी हुँदैन, अन्तिम पनि सुखै हुन्छ। जीवनभरि दुःख अनुभव गर्यो भने अन्तिम पनि दुःख हुन्छ। आफ्नो जीवनलाई हामीले जसरी भोग्यौँ अन्तिम अवस्था त्यस्तै हुँदो रहेछ। जुन बाटोबाट सधैँ कुलो लैजाने गरेको थियो, पानी अलि बढी भयो भने त्यही बाटोबाट हिँड्छ। जहाँ गहिरो छ पानी त त्यतै जाने हो नि। हामीले कतापट्टि गहिर्यायौँ, महत्त्वपूर्ण कुरा त्यही हो। अन्तिम अवस्थामा हाम्रो बुद्धिले काम गर्दैन, हाम्रो विचारले काम गर्दैन, हाम्रा इच्छाहरूले काम गर्दैनन्। किनभने बुद्धि चलाउनलाई, इच्छा जगाउनलाई, विचार चलाउनलाई ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ, मस्तिष्क सक्रिय हुनुपर्छ। त्यो बेलामा मस्तिष्क सक्रिय हुँदैन, मस्तिष्कले ऊर्जा पाएको हुँदैन, न इच्छा हुन्छ, न विचार गर्ने सामर्थ्य हुन्छ, न त्यो बेलामा बुद्धि चल्छ। जीवनभरि राम राम भनेको छ, तर त्यो बेलामा राम भन्छु भनेर पाइन्न। जीवनभरि भगवानलाई सम्झेको छ, अन्तिम अवस्थामा भगवान सम्झिन्छु भनेर पाइन्न। किन पाइन्न भने कल्पना गर्नको लागि, भगवानको याद गर्नको लागि मस्तिष्क सक्रिय हुनुपर्छ। मस्तिष्क नै निष्क्रिय भएपछि कसले याद गर्ने र कसले कल्पना गर्ने र? कुनै कल्पना हुँदैन। अब त्यो बेलामा के हुन्छ होला त? जे सधैँ गरिराखेको छ त्यही हुन्छ। मस्तिष्क सक्रिय हुनु पर्दैन, सधैँ जे गरिरहेको छ त्यो गर्नको लागि आफै हुन्छ। कुनै दिन हाम्रो मन कता कता गएको छ, मन हरायो, हुन्छ नि त्यस्तो। कुनै एउटा चिन्तामा पर्यो, कुनै तनावमा छ, मन एकोरिएको छ, मन बाध्यात्मक अवस्थामा गएको छ र व्यक्ति हिँडिराखेको छ कहीँबाट भने मान्छे आफ्नै घर सोझ्याउँछ, अनायासै घरतिर जान्छ। जता सधैँ हिँड्ने बानी लागेको थियो हाम्रा खुट्टाहरू अनायास उतै जान्छन्, थाहै नपाइकन त्यही ठाउँमा पुगिन्छ। सधैँ जे गर्ने गरे हो मानिसले त्यही गर्छ जब उसँग मन हुँदैन, उसँग बुद्धि हुँदैन, उसँग विचार हुँदैन, अथवा त्यो सम्बन्धी विचार हुँदैन। व्यक्ति अनायास त्यही काम गर्छ। सधैँ हामी जे गरेका छौँ त्यही गर्छौँ। बिहान 4-5 बजे उठ्ने बानी लगाएको छ कुनै व्यक्ति, 4 बजे बिहान उठ्ने बानी लगाएको छ उसले भने बिरामी होस् कि सधैँ होस् कि भोलि उठ्छु भनेर विचार गरोस् कि होइन भोलि त म 6 बजेसम्म सुत्छु भनेर विचार गरोस् कि मतलबै छैन, 4 बजेपछि उठिहाल्छ। किन त्यस्तो हुन्छ? बानी लगायो। बानी एउटा लगाएपछि हामीलाई बुद्धि चाहिँदैन त्यही बेलामा गर्नको लागि। सजग हुनु पर्दैन, विचार गर्नु पर्दैन, हाम्रो मस्तिष्क सक्रिय भइरहनै पर्दैन, आफै त्यो बेलामा उठ्छ मान्छे। जस्तो बानी लगायो त्यस्तै हुन्छ। यो आदत सर्वाधिक महत्त्वपूर्ण। जीवनभरि सुख पाउने बानी लगाएको छ अनि मर्ने बेलामा कहीँ दुःख हुन्छ र? किन दुःख हुँदैन भने जीवनभरि हरेक कुरामा सुखी हुने अनुभव गरेका थियो, मृत्युको घडीमा मस्तिष्क सक्रिय भएन, तर व्यक्ति चाहिँ सुखी भइ नै गयो, सुखतिर गइहाल्यो। किनभने सधैँ सुखमा बानी जाने बानी लागेको मस्तिष्क निष्क्रिय भए पनि ऊ त्यही बाटो जान्छ। तर जीवनभरि दुःख पाउने अभ्यास गरेको छ, दुखी हुने, चिन्ता गर्ने, अरूप्रति गुनासो गर्ने यस्तो बानी छ भने मृत्युको बेलामा पनि गुनासै हुन्छ, दुःखै हुन्छ, पीडा नै हुन्छ। त्यही भएर अन्तिम सपार्नु छ भने अहिलेदेखि सुरु गरौँ है भनेको। एकैपटक अन्तिम सपार्न सकिन्न। अन्तिम अवस्थामा पाठ पूजा गर्दैमा हाम्रो जीवन अन्तिम सप्रिँदैन। अहिलेदेखि सपार्न सुरु गर्नुपर्छ। जस्तो जीवन बनाएका छौँ अन्तिममा त्यस्तै बन्छ। श्वास फेरिराखेका छौँ हामी, अहिले आफ्नो श्वासमा ध्यान दिँदैनौँ। श्वास चलेको छ चलिहाल्छ नि, सामान्य त हो नि, जीवन न हो। श्वास आउनु जानु त भइहाल्छ, श्वासै नचले मरिहालिन्छ क्यारे। श्वास चलिराखेको छ, जब चलिराखेको छ भने के मतलब? कहिल्यै श्वासमा ध्यान दिँदैनौँ। श्वास आउँदा जाँदा कस्तो अनुभूति हुन्छ हामीलाई थाहै छैन। जब व्यक्तिले श्वासमा ध्यान दिन थाल्यो, अरू केही गर्नु पनि पर्दैन, कति सजिलो छ फेरि। श्वासलाई याद गरे मात्रै पुग्छ। आखिरी कसै न कसैलाई त याद गर्नुपर्छ, याद नगरी बस्न सकिँदो रहन्छ कि बाहिरका अरू विषयलाई याद गर्नु पर्यो। कुनै न कुनै विषयमा मन नलगी त हुँदो रहन्छ कि राम्रो सम्झिनु पर्यो कि नराम्रो सम्झनु पर्यो, कि राम्रोलाई हेर्नु पर्यो कि नराम्रो हेर्नु पर्यो, केही न केही त गर्नु पर्यो। चुप्पो लागेर बस्न सक्दैन मानिस, केही न केही विचार नगरी याद नगरी बस्न सक्दैन। जब याद गर्नै छ भने श्वासको याद किन नगर्ने? श्वास सर्वाधिक महत्त्वपूर्ण छ। श्वास भए जीवन छ, श्वास नभए जीवन छैन। यति महत्त्वपूर्ण श्वासलाई याद गर्दा के बिग्रिन्थ्यो र? तर हामी याद गर्दैनौँ। जब मानिस आफ्नो श्वासलाई याद गर्न थाल्छ, भित्र श्वास गयो, बाहिर श्वास गयो, याद गर्छ, श्वासमा आनन्द आउन थाल्छ। श्वास हेर्दा हेर्दै मजा आउँछ। श्वास फेर्दाखेरि मजा आयो, अन्तिम अवस्थामा पनि श्वास त चलिरहेका हुन्छ। त्यो बेलामा अरू कुरा याद गर्ने सामर्थ्य हुँदैन, आफूले श्वासलाई पनि सम्झने शक्ति हुँदैन। तर श्वास चल्यो नि, चल्यो कि श्वासले आफै सम्झाउँछ। श्वास चलुन्जेल उसैले याद गराउँछ र श्वास चल्यो कि आनन्द आउन थाल्छ। अन्तिम आनन्दित भइहाल्यो नि। अहिले हामी प्राणायाम गर्छौँ, धेरै मित्रहरूलाई अनुभव भइसकेको छ नि। श्वास प्राणायाम गर्दाखेरि, श्वासको क्रिया गर्दाखेरि पहिला त त्यति सजिलो हुँदैन थियो, सुरु सुरुमा अप्ठ्यारो हुन्थ्यो, नाक पनि बन्द हुन्थ्यो, अलिक गतिमा प्राणायाम गर्न गाह्रो हुन्थ्यो। अब नाक खुल्यो, अब सफा भयो भित्र, अब श्वास लिन सजिलो हुन्छ। अब प्राणायाम गर्दा जति प्राणायाम गर्यो त्यति आनन्द आउँछ, जति श्वास फाल्यो त्यति मजा, श्वास लिन पनि मजा, श्वास छोड्न पनि मजा। अनि प्राणायाम गर्दा गर्दै के लाग्छ, दिनभरि गरिरहन पाए नै हुन्थ्यो, कहिल्यै नछोड्न पाए हुन्थ्यो, यो प्राणायाम त सधैँ गरिरहन पाए हुन्थ्यो। किन त्यस्तो लाग्छ? आनन्द आउँछ नि त। जेमा आनन्द आउँछ छोड्न कहाँ मन लाग्छ र? हाम्रो मन त लोभी नै छ नि। प्राणायामबाट यस्तो आनन्द आयो, अब प्राणायाम कसरी छोड्ने, बरु ध्यान भोलि गर्दै गरौँला, आज चाहिँ जति समय छ पुरा प्राणायाम मात्रै गरौँ, त्यस्तो लाग्छ। जब व्यक्तिले श्वास गतिमा फाल्दाखेरि, गतिमा लिँदाखेरि आनन्द लिन थाल्यो नि, मृत्युको बेलामा श्वासको गति प्रकृतिले आफै बनाइदिन्छ। श्वास लामो गहिरो हुन थाल्छ, मर्नुभन्दा अगाडि श्वास छिटो छिटो चल्छ र श्वास गतिमा चल्यो कि आनन्द आयो, किनभने प्रकृतिले प्राणायाम गराइदियो। मसँग त प्राणायाम गर्न सक्ने सामर्थ्य थिएन, मेरो बुद्धिले त अब प्राणायाम गर्छु भनेर भन्न सक्दैन थियो, मैले विचार गरेर प्राणायाम त गर्न सक्दैन थिएँ, मेरो मस्तिष्क पनि निष्क्रिय भइसकेको छ, गर्ने त्यतिखेर सामर्थ्य पनि छैन, तागत पनि छैन, प्राणायाम गर्ने होस पनि छैन। तर हेर्नुहोस् प्रकृति कति दयालु छ, उसले गराइदिन्छ प्राणायाम। लामो गहिरो श्वास सुरु हुन्छ मृत्युको घडीमा र लामो गहिरो श्वास गर्यो कि आनन्द आउन थाल्यो। किनभने पहिला त्यही गति गर्दाखेरि आनन्द आएको थियो नि, पहिला जस्तो आएको थियो त्यस्तै हुने बित्तिकै त आनन्द आउनु परिहाल्यो नि। पहिला श्वास लामो गहिरो गर्यो, आनन्द आयो, अन्तिममा पनि त्यस्तै भयो, आनन्द आयो। किनभने त्यो गतिमा श्वास चलाउँदाखेरि आनन्द आउने बानी लागेको छ। जे बानी लागेको छ त्यही हुन्छ। अब अन्तिम घडी सप्रियो कि सप्रेन? श्वास चल्यो, आनन्द आयो। त्यसकारण भाइ श्वासलाई हेर है, आउँदै जाँदै गरेको श्वासको याद गर्नु नै परम मुक्तिको प्रयास हो, साधना हो। केही गर्नु छैन, ठुलो काम गर्नै छैन, बस श्वास गयो श्वास आयो हेर्नु छ, त्यति त गर्न सकिन्छ नि। आफ्नो श्वासलाई हेरेर आनन्द आउँछ भने किन नगर्ने? त्यही आनन्दको लागि काम गरे त हो नि, त्यही सुखको अनुभूतिको लागि काम गरे होइन। बिहानदेखि बेलुकासम्म हामी दौडेका दौडै छौँ, सुख कमाउन दौडे होइन। जबकि अलिकति श्वासमा ध्यान दियो कि सुख हुन्छ, अलिकति श्वासमा ध्यान दियो कि शान्त हुन्छ मन। अनि यो शान्तिको लागि बाहिर प्रयास गर्छौँ, आफैसँग थियो शान्ति, यही श्वासमा थियो शान्ति। यति कुरा नबुझेर हामीले दुःख पाइरहेका छौँ। अलिकति प्रयास गरौँ न, अरू प्रयास के छ? न पैसा खर्च हुन्छ, न केही मेहनत हुन्छ, न बल लगाउनुपर्छ, न शक्ति लगाउनुपर्छ। अब श्वास त आफै चलाउनै छ, अब श्वासै चलेन भने गइहाल्यो, केही चाहिँदै चाहिएन। जब श्वास चलाउनै छ भने अलिकति गतिमा चलाइदिए भइहाल्यो नि, अलिकति प्राणायाम गरे भइहाल्यो नि। नभए पनि त्यो पनि गर्न सकिएन, चुपचाप बसेर आउँदै जाँदै गरेको श्वासलाई याद गरे पुग्छ। याद गर्दा गर्दै आनन्द आउँछ। र जब मानिसले बुझ्यो कि श्वास फेर्नुमै आनन्द छ, अब त्यो मान्छे आनन्दको लागि, सुख पाउनको लागि, सुख किन्नको लागि कसैलाई दुःख दिँदैन, कसैलाई मार्न जाँदैन, कसैलाई पीडित बनाउँदैन। अहिले त हामी आफ्नो सुख आर्जनको लागि कति मानिसलाई दुःख दिन्छौँ, कतिलाई सताउँछौँ, कतिको लुटेर लिन्छौँ, ठगेर लिन्छौँ। किन त्यस्तो गरेको? सुख कमाएको त हो नि, अरू के हो र? जब व्यक्तिले बुझ्यो सुख त श्वासमै छ, श्वास फेर्यो कि आनन्द लिन थाल्यो, अब अरूलाई लुट्न जाँदैन, अरूलाई दुःख दिन जाँदैन, कसैलाई मार्न जाँदैन। यति कुरा बुझे पुग्छ। आउँदै जाँदै गरेको श्वास, यो अन्तिम घडीमा पनि हाम्रो श्वास साथमा रहन्छ है। अरू सब कुरा छुट्छ तर श्वास बाँकी रहन्छ, मस्तिष्क निष्क्रिय हुन्छ, विचार गर्न सकिन्न, कल्पना गर्न सकिन्न, जीवनभरि सम्झेको भगवान सम्झिन पनि त्यो बेलामा सकिन्न, तर श्वास आफै सम्झाउँछ। श्वासले, श्वास चलिराखेको छ नि, श्वास मैले चलाउनु पर्दैन, मैले केही गर्नु पर्दैन, आफै हुन्छ, मैले बल लगाउनु पर्दैन, मसँग बल नभए नै श्वास चल्छ। अन्तिम अवस्था श्वासको मात्रै हो। श्वास गयो जीवन छुट्यो। श्वास रहुन्जेलको जीवन हो, श्वास रहुन्जेल आनन्द आउँछ। र अर्को पनि छ, जब हामी जीवनभरि भगवानको कल्पना गर्छौँ, भगवानको पूजा गर्छौँ, भगवान छ है, मलाई भगवानले मद्दत गर्छ भन्ने धारणा बनाउँछौँ, विश्वास गर्छौँ। अब आज पनि विश्वास गर्यो, भोलि पनि पर्सि पनि त्यही गर्दै गर्दै गयो, बानी लाग्यो। अन्तिम अवस्थामा नभन्दै भगवानको आफै त्यो चित्र बन्दछ। मस्तिष्क निष्क्रिय भए पनि त्यसको याद आउन सक्छ, किनभने बानी लगाएको थियो नि त। जे बानी लगाएको थियो त्यही हुन्छ। त्यसैले जीवनमा कहिल्यै पनि अरूको कुभलो सोच्ने, नराम्रो सोच्ने, आफूलाई पीडा हुने, चिन्ता हुने, तनाव हुने स्थिति ल्याउनु हुँदैन, कहिल्यै गर्नुहुन्न। के को तनाव? जे तनाव भए पनि, जति दुःख भए नि सधैँ रहँदो रहन्छ। आजको दुःख भोलिलाई रहँदैन। पोहोर परारको दुःख आज छैन क्यारे, आयो गइसक्यो, अहिले नयाँ दुःखहरू आइरहेका छन्। त्यसकारण दुःख आए चिन्ता गर्नु पर्दैन। चिन्ता गर्नु भनेको, दुखी हुनु भनेको आफ्नो जीवनलाई नर्क बनाउनु हो। चिन्तित भयो कि चिन्ता गर्ने बानी लाग्यो नि, जे बानी लगायो सुरुदेखि अन्तिमसम्म त्यही नै बानी लागिरहन्छ। आदत बन्यो बन्यो बन्यो, आदतलाई परिवर्तन गर्नुपर्छ। अझ हाम्रा ऋषिहरूले यो श्वासभन्दा पनि गहिरो अर्को एउटा तत्त्व खोजे, किनभने श्वास त बाँचुन्जेलसम्म मात्रै छ, मृत्यु पछाडि पनि साथ रहोस् त्यस्तो कुरा केही छ कि खोजी गरे। मरेपछि पनि केही साथ त रहला नि त। श्वास त अन्तिम घडीमा टुट्यो, श्वासमा आनन्द आउने बानी लगायो, अन्तिम क्षण आनन्दित भयो, तर श्वास सिद्धिएर फेरि श्वास छुटिसकेपछिको जीवन कस्तो हुन्छ त? त्यहाँ चाहिँ आनन्दित बन्न सकिन्छ कि सकिन्न? श्वास छुटेपछि श्वासबाट आउने आनन्द त छुटिहाल्यो, अब के गर्ने? मरेपछि चाहिँ के हुन्छ? मृत्युपछिको जीवन चाहिँ फेरि आनन्दित हुन्छ कि हुँदैन? त्यसलाई कसरी आनन्दित बनाउन सकिन्छ? अर्को एउटा कुराको खोजी गरे, त्यो हो आन्तरिक गुफा। आन्तरिक गुफा भनेको बन्द आँखाले देखिने अर्को दुनियाँ, अर्को आकाश, अर्को ब्रह्माण्ड। दुईटा ब्रह्माण्ड छ, दुईटा आकाश छ। एउटा आकाश आँखा खोलेर देखिन्छ, अर्को आकाश आँखा बन्द गरेर देखिन्छ। हामी आँखा बन्द गर्दाखेरि अँध्यारो देखियो, केही देखिएन भन्छौँ, होइन? अँध्यारो देखियो, देखियो नि, त्यो आँखा बन्द गरेर बाहिरको दुनियाँ त देखिन्न। भित्र अँध्यारो देखियो, हेरेर बसौँ न एकछिन, न त्यहाँ बत्ती बल्छ कि, न त्यो अँध्यारोमा उज्यालो हुन्छ कि। हाम्रा ऋषिहरूले त भने तमसोमा ज्योतिर्गमय, यो अँध्यारोमा उज्यालो होस् प्रार्थना गरे, न हुन्छ कि, गरेर हेरौँ न। यो आँखा बन्द गरेर देखिने आकाश यो श्वास गएपछि पनि साथमा रहन्छ, किनभने यो मेरो निजी आकाश हो। बाहिरको आकाश त मेरो आँखा सकियो, आकाश पनि सकियो। यो आँखा रहुन्जेलको आकाश हो। आँखा छैन, बाहिरको केही पनि वस्तु हेर्न सकिन्न। तर भित्रको आकाश यो आँखा भए पनि रहन्छ, नभए पनि रहन्छ। यो आँखा बाहिरको आँखासँग मतलबै छैन। भित्रको आकाशमा अहिले हामीले आनन्द लिन थाल्यौँ। त्यहाँ पनि आँखा बन्द गर्ने बित्तिकै आनन्द आउँदैन। आँखा बन्द गर्नुभयो, हेर्न थाल्नुभयो, आँखा बन्द गरेर जस्तो देखिन्छ आन्तरिक गुफा, व्यक्ति त्यसलाई हेर्न थाल्यो। आज हेऱ्यो, भोलि हेऱ्यो, पर्सि हेऱ्यो, अभ्यास गर्न थाल्यो। अब त्यहाँ त्यो अँध्यारो रहन्न, अँध्यारोमा बिस्तारै उज्यालो आउन थाल्छ। ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय। अब त्यहाँ उज्यालो प्रकाश आउन थाल्छ, आनन्द आउन थाल्छ। त्यो अन्तर आकाश, आन्तरिक गुफालाई हेऱ्यो कि आनन्द आउन थाल्छ। आँखा बन्द गर्यो कि आनन्द। त्यही भएर त योगीहरू आँखा बन्द गर्छन् नि ध्यान गर्दा। किन आँखा बन्द गरे? आँखा खोलेर ध्यान हुँदैन र? आँखा किन बन्द गरे योगीहरूले? आनन्द आउँछ अनि गरे। आँखा बन्द गर्यो कि आनन्द आउँछ, बडो मस्ती, फरक आनन्द, विषयको आनन्द होइन, आफ्नो हुनुको आनन्द, आफ्नो अस्तित्वको आनन्द। म छु त्यसकारण आनन्द। आफ्नो हुनुको आनन्द जब व्यक्तिले अनुभव गर्छ, जहाँ पनि ऊ हुन्छ आनन्द आउँछ। अब किनभने आफ्नो हुनुबाट आनन्द प्राप्त भयो। म छु त्यसकारण आनन्द, बस सकियो, म जहाँ हुन्छु त्यहाँ आनन्द। आफ्नो हुनुको आनन्द आन्तरिक गुफामा पाइन्छ। आँखा बन्द गरेर हेऱ्यो, त्यो दृश्यमा आनन्द आउन थाल्यो। त्यो दृश्य कहिल्यै मबाट छुट्दैन। सब कुरा छुट्न सक्छ, श्वास छुट्न सक्छ, तर आँखा बन्द गर्दा देखिने दृश्य म मरे पनि छ, जिउँदो हुँदा नि छ। जिउँदो हुँदा चाहिँ आँखा बन्द गरे मात्रै छ, नगर्दा छैन। तर मृत्युपछि चाहिँ हाम्रो बाहिर खुल्ने आँखै बन्द हुन्छ, त्यसकारण त्यही मात्रै बाँकी रहन्छ, ऊभन्दा बाहेक केही पनि छैन। म छु, त्यो आकाश छ, मेरो हुनु नै त्यो आकाशको हुनु हो। अब त्यहाँबाट आनन्द आउन थाल्यो। अब व्यक्ति मृत्यु पछाडि पनि आनन्दै लोकमा गयो। अब आनन्दै आनन्द, ऊ जहाँ छ त्यहाँ आनन्द। त्यसकारण हाम्रा अग्रजले भने, ऋषिले भने, बाबु आँखा बन्द गर, बन्द गरेर जस्तो देखिन्छ हेर, त्यसैमा ध्यान लगाऊ। त्यहाँ ध्यान लगायो कि आनन्द आउँछ। यो ध्यान बडो गजब रहेछ, जहाँ लगायो त्यहीँ आनन्द आउँदो रहेछ। श्वासमा ध्यान लगायो, श्वासबाट आनन्द आयो। बन्द आँखाले देखिने दृश्यमा ध्यान लगायो, त्यहीँबाट आनन्द आयो। बाहिर पनि त्यस्तै हुन्छ। यो ध्यान बडो गजब छ। ध्यान भन्नु र आनन्द भन्नु एउटै हो। यो हो नै आनन्द। कुनै काममा ध्यान लाग्यो, काममा मन लाग्यो, हाम्रो कुनै काममा चित्त लाग्यो भने त्यहीँबाट आनन्द आउँछ। ध्यान लागेपछि आनन्द आएन। मैले ध्यान लगाएर काम गरेँ अनि साह्रै विरक्त लागेको छ, कसैले भन्छ? ध्यान लगाएर काम गऱ्यो भने त सुख आउँछ।
ध्यान जेमा लगायो त्यहीँबाट आनन्द आउँछ। कुनै पनि बाहिरी विषयमा ध्यान लगाउँदा आनन्द आउँछ, तर हाम्रा ऋषिले खोजी गरे बाहिरको जुन विषयमा ध्यान लगाए नि आनन्द त आउँछ, तर त्यो विषय सधैँ रहन्न, त्यो विषय परिवर्तन हुन्छ, किनभने प्रकृति हो। आज त्यो विषय छ, भोलि छैन। त्यसकारण विषयमा ध्यान लगायो भने त्यो स्थायी हुँदैन, हुन चाहिँ हुन्छ, आनन्द चाहिँ आउँछ। ध्यान गर्न जान्ने व्यक्ति, ध्यान लगाउन जान्ने व्यक्ति जे काम गर्यो त्यसैमा सुखी हुन्छ। कुनै पनि कामबाट आनन्द लिन्छ, जे काम गर्यो त्यसैमा मस्ती र आनन्दित भएर काम गरेपछि त सफल पनि भइन्छ। जुन व्यक्तिलाई काम गर्न मजा आउँछ, मन लगाएर काम गर्यो, अब सफल हुँदैन र? सफलताको कडी, सफलताको सूत्र ध्यानमा लुकेको छ। ध्यान लगाएर काम गरेपछि त सफल भयो भयो। कुनै पनि व्यक्तिले मैले ध्यान लगाएर काम गरेँ अनि काम बिगारेँ भन्छ र ध्यान लगाएर काम गर्यो भने त सफ्रिन्छ। किन सफ्रिन्छ? ध्यान लगाएपछि आनन्द आउँछ। आनन्दित भएर काम गर्दा त केही बिग्रिँदैन, सबै कुरा राम्रो हुन्छ। विषयहरूबाट पनि आनन्द आउँदो रहेछ ध्यान लगायो भने, तर क्षणिक। विषय रहुन्जेल मात्रै आनन्द आयो, विषय छैन भने आनन्द आएन। त्यसकारण हाम्रा ऋषिहरूले खोजे त्यो आफूबाट कहिल्यै नछुट्ने, सधैँ साथ रहने विषय के हो त? त्यो खोज्दै खोज्दै जाँदा श्वासमा पुगे। अरू विषय छुट्न सक्छन्, तर श्वास त मेरो जीवन रहन्जेल मेरो साथमा रहन्छ है। त्यसकारण त्यसमा चाहिँ ध्यान लगाएर आनन्दित हुन सुरु गरौँ, त्यो विषय छुट्दैन। श्वासमा ध्यान लगाए, त्योभन्दा पनि गहिरो आन्तरिक गुफामा ध्यान लगाए। बन्द आँखाले देखिने आकाश हामीबाट कहिल्यै छुट्दैन, त्यसकारण त्यसमा ध्यान लगाउँ है। जन्म जन्मको लागि तिमी आनन्दित हुन्छौ। हाम्रा ऋषिहरू योभन्दा पनि गहिरो गए, यो आकाशभन्दा पनि गहिरो गए, आफ्नो हुनुमा गए। यो आकाश पनि सुरुमा फरक लाग्छ, आँखा बन्द गर्यो, हेऱ्यो, हेरिने दृश्य फरक, म हेर्नेवाला फरक। दृश्य छुट्यो भने नि छुट्न पनि सक्ला, कहीँ गएर दृश्य टुट्न पनि सक्ला। त्यसैले त्यो म त होइन नि, म चाहिँ के हुँ त खोजे। ममा ध्यान लगायो भने पनि आनन्द आउनु पर्यो नि त। अब जेमा ध्यान लगायो भने आनन्द आउँदो रहेछ, मैले मैमा ध्यान लगायो भने कति आनन्द आउला। जसले आफैमा ध्यान लगाएर आनन्द आउने बानी लगायो, अब उसलाई आनन्दित हुनको लागि केही पनि चाहिएन, कोही पनि चाहिएन। अब ऊ त स्वनिर्भर भयो, ऊ जहाँ छ त्यही आनन्द छ। आफू र जेमा ध्यान लगायो त्यहाँबाट आनन्द आउँदो रहेछ। यो कुरा हाम्रा ऋषिले बुझे। जेमा ध्यान लगायो त्यहाँबाट आनन्द आउँछ भने मैमा ध्यान लगायो भने सकिएन, मै छैन भने केही चाहिएन, मरेपछि पनि म छैन भने के किन आनन्दै किन चाहियो र? म हुन्छु, मरेपछि पनि मेरो अस्तित्व रहन्छ भने म छु कि आनन्द आयो, किनभने मैले ममा ध्यान लगाउने अभ्यास गरेँ। हो, यो ममा ध्यान लगाउन थालेपछि आफ्नो वास्तविक स्वरूप हाम्रा ऋषिहरूले पत्ता लगाए र त्यो आफ्नो वास्तविक स्वरूप भने कस्तो हुँदो रहेछ? त्यो हाम्रो वास्तविक स्वरूप चाहिँ सङ्गीतमय रहेछ, सङ्गीत पो रहेछ। म त गीत पो रहेछु, म त ध्वनि पो रहेछु। म ध्वनिभन्दा बाहेक केही पनि होइन, हुनै ध्वनि। म त ध्वनिबाट निर्मित रहेछु। जुन कणहरूलाई छुट्याउँदै गयो भने अन्तिममा खोज्दै खोज्दै जाँदा अहिले विज्ञानले पनि पत्ता लगायो, गड पार्टिकल भन्छ अन्तिम। र गड पार्टिकल कस्तो छ? विज्ञानले भन्छ नाचिरहेको छ। नाच्यो, यसको अर्थ सङ्गीतमय छ। हाम्रो आत्मतत्व त्यो सङ्गीतमय छ र यही सङ्गीत, यही आफ्नो हुनु, मेरो मूल हुनु चाहिँ, मेरो मूल जीवन चाहिँ सङ्गीतमय रहेछ। हो, यही सङ्गीतलाई हाम्रा ऋषिहरूले ओम भने। ओम भनेको मेरो हुनु हो। ओम भनेको मभन्दा अलग होइन, मेरो वास्तविक असली स्वरूप नै ओम हो। हाम्रा ऋषिले त्यहाँसम्मको खोजी गरे। जसले ओमको अनुभूति गर्यो त्यो व्यक्ति त आनन्दै आनन्दमा डुब्यो।
अब ओम भन्दा हामी बाहिरबाट ओम उच्चारण गर्छौँ। यो ओम उच्चारण गरेर त यसमा पनि आनन्द छ, यो पनि एउटा विषय हो। तर ओम उच्चारण गर्न सकुन्जेल आनन्द छ। जुन बेलामा ओम उच्चारण गर्न सकिन त्यो दिन आनन्द सकियो। तर भित्र निरन्तर मेरो हुनु, मेरो अस्तित्वबाट मेरो स्वरूप नै ओममय छ, ध्वनिमय छ, जसले आफ्नो हुनुको, आफ्नो अस्तित्वको त्यो ध्वनिलाई समात्यो, त्यहाँबाट आनन्द लिन थाल्यो। अब त्यो व्यक्ति आनन्दमय भयो। अब त्यो कहिल्यै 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 कुनै पनि अवस्थामा दुखी हुँदैन। उसको जीवनबाट दुःख सदा सदाको लागि सकियो, किनभने उसले त्यो मूल आनन्द, आफ्नो हुनुको आनन्द, आफ्नो बोधको आनन्दलाई समात्यो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।